नमस्कार, नेपाली डायस्पोराको कथा सेक्सनमा तपाईलाई फेरि स्वागत छ। आज पनि तपाईसँग एकजना बुढी आमाको कथा लिएर आएको छु। आजको यस कथाको पात्र हुनुहुन्छ हिरामाया। तप तप पसिना चुहाउँदै पिपलको छारीमा आइपुगिन् हिरामाया। उनको साथमा तन्नाले बेरेको लगभग 5 केजीको एउटा पोको थियो। उनको परिवार छ कि छैन मलाई थाहा छैन। थाहा यति छ कि उनी न्यु रोड गेट छेउमा नैनी, काइयो, बर्स, चिम्टी अनि कपुर जस्ता सामग्री फिजाएर बेच्छिन्। मुहारमा मालिन्ता र त्रास थियो। अस्ति आएको 2072 सालको भूकम्पले आँखै अगाडि श्रीमान र स्वस्थ मनस्थितिको छोरालाई 1990 सालको भूकम्पमा नलडेको घरले किचेर मार्यो। इष्टमित्र, नाता, छिमेकी कति मरे, कति घाइते छन् त कति टुडीखेलमा बस्न थालेको महिनौ भयो। म पनि 15 दिन बसे। एक डाडो खाना खान पनि घन्टौँसम्म लाइनमा बस्नुपर्ने अनि बुढी भएकै कारण धेरै मानिसहरू एक अनेक प्रश्न सोधेर हैरान पार्थ्यो। फोटो खिच्थे अनि फर्किन्थे। के गर्नु, म मरिन, आफै मरु भन्ने आँट नै छैन। एक्लो ज्यान जतल्लतारे पनि भइगयो नि बाबु, आज त कति गर्मी छ है। बिस्तारै मैले उनको बारेमा चाल पाउँदै गएँ। 1990को भूकम्पमै आफू 6 महिनाको हुँदा आमा मरिछन् अनि बुढा भएका बुवाको पनि खुट्टा भाँचिएको रहेछ। एउटी छोरी ऊ जमानामा कति खेपियो। 10 सालको हुँदा नहुँदासम्म मेरो विवाह गरिदिए बुवाले र आफू पनि बिते। 10 वर्षमै विवाह भए पनि मैले प्रेमलाई 15 वर्षको हुँदा जन्माएको हुँ। त्यति बेला म 25 वर्षकी जवान थिएँ। असन इन्द्रचोकमा भाँडा माझ्ने, लुगा धुने र पानी तानिदिने काम गर्थे। त्यही समयमा हुनपर्छ मेरो अर्को छोरो पनि जन्मियो, जसको नाम बसन्त हो। मलाई लाग्थ्यो मान्छेको जीवन यस्तै हो, इच्छा र रहरले नहुने, गरेर खानै पर्ने जस्तो अवस्थामा पनि। यत्रो विपत्ति छ हिरामायालाई म उनीसँग नजिक हुँदै गएँ। 1 बजिसकेछ, तर घामको लप्का भने 20 को 19 भएको छैन। चौतारीको छेउछेउमा अरू पनि आफ्नो धुनमा छन्। उनीहरू घरिघरि मतिर नजर लगाउँदैछन् भन्ने आभास हुन्छ। म चाहिँ हिरामायासँग सामान्य कुराहरू गरिरहेको थिएँ। उनीहरूले भनिन्, यो भूकम्प रोकिएको पनि छैन, सायद मलाई पनि लान्छ होला। अनि बाबुको घर भत्किएको छ कि छैन त? म आफ्नै कुरातिर लागेँ र भने, मेरो घर पूर्व हो, यहाँ डेरामा बस्छु। घर चर्केको छ, इन्जिनियरले भनेका छन् बस्न र पस्न मिल्दैन रे। अर्को डेरा पाएको छैन, खोजिरहेको छु। डेरा बसेको घर अगाडि सार्वजनिक जग्गा खाली छ बस्नलाई, तर सरकारले जे भने पनि म डेरामै बस्दैछु र आइपर्दा म्याट बोकेर त्यही खाली ठाउँमा सुत्ने गर्छु। तपाईँ अहिले कहाँ बस्नुहुन्छ? एउटा छोरा त हुनुहुँदो रहेछ, कहाँ के गर्दै हुनुहुन्छ? खै बाबु, धेरै भएको थियो, बिर्सेको फेरि सम्झिनु पर्यो। त्यो त जन्म दिएको छोरा हो, अस्ट्रेलिया बस्छ। बुहारी र नाति नातिना पनि उतैका बासिन्दा भइहाले। नेपाल आउनुहुन्न र? मैले सोधेँ। कहाँ आउनु बाबु, यहाँ टेकुमा भएको जग्गा बेचेर हामीलाई पुरानो घर बस्छ भन्थ्यो, अनि 56 सालमा उता भाँसिएको एकपटक पनि आएको छैन। कुराकानी हुन्छ कि हुँदैन? हामीले कति खोज्यौँ तर उसको बोली सुन्न पाएन। 2058 सालमा मलाई पनि अस्ट्रेलिया लगेका थिए नाति स्याहार्न। 3 महिनापछि मलाई नेपाल पठायो। त्यसपछि केही कुरा भएको छैन, अब त हुँदैन पनि होला। श्रीमान र अपाङ्ग छोरा मरेपछि मलाई धेरै बेर आँसु आएन। यसरी सामान बेचेर खान पुग्छ त आमा? मैले सोधेँ। कहाँ पुग्ने नि नानी, थोरै खाने नि। माग्न जानेन, ठग्न पनि जानेन। खै सरकारले हेर्छ भन्दै अझै पनि युवाहरू आश देखाउँछन्, तर ती युवाहरू फर्किन्नन्। 2 दिन बाँकी छ, जसो तसो टारिहाल्ला नि बाबु।
हरिमायाका कथा धेरै थिए होलान्, कति भन्न पनि चाहिनन्। मको र एउटा शीतल तप चौतारीमा भेटिएको बटुवा। 2 बज्न लागेको थियो। फेरि जमिन काप्यो। एकछिनपछि हेर्दा त 4.5 रेक्टरको पराकम्पन गएको रहेछ। हरिमायालाई कुनै डर थिएन जस्तो मलाई लागिरहेको थियो। उनी त्यही पोको बोकेर खाली ठाउँ खोज्दै हिँडिन्। घाम पनि अलि मत्थर भए झैँ लाग्यो। म पनि एक महिनादेखि बेकामे मान्छे भएकोले डुल्न निस्किएको थिएँ। सारा उजाड र आलस्य बाहेक केही छैन। दुःख र पीडाका कहानी थपिएका छन्। भूकम्पको मारमा नेपाल नै रोएको बेला कुन नेपाली हाँस्न सकेको छ र? इति दीपक भण्डारी, कथाकार, 2072 साल वैशाख 22 गते। आजको यस कथा हामीले विशेष गरी नेपाली डायस्पोरामा प्रकाशन गर्नका लागि दीपक भण्डारीको लेखबाट सावर गरेको हो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी अङ्कहरूमा पनि उहाँले आफ्नो कथाहरू पठाइदिनु हुन हामी विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रमबाट पनि म बिदा हुन चाहन्छु। जाँदा जाँदै तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दै यदि तपाईँलाई आजको श्रृङ्खला मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट भने बिदा हुन चाहन्छु। नेपाली डायस्पोरा हेर्दै गर्नुहोला। धन्यवाद।